दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्भबिच समय अवधिभर हामीसँगै रहनुहोला। बालिसाले नीति तथा कार्यक्रममा प्रस्तुत भएको बजेट सम्बन्धी जवाफ नदिएको भन्दै संसदमा हंगामा। आज पनि बस्दै बैठक, बालेन शाह उपस्थित होलान् कि नहोलान्? हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टी र राप्रपाले माग्यो बालेन शाहको राजीनामा। जीवीराई पक्राउबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ र अन्य विविध समसामयिक विषय छन्। समय अवधिभर हामीसँगै रहनुहोला। 2 दिनसम्म भिडियो हाल्न नपाउनाले मलाई झन्डै 30,000 रुपियाँ घाटा लागेको छ, त्यसको पनि परिपूर्ति गरिदिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै संसदप्रति गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। शुक्रबार जारी विज्ञप्ति मार्फत उनले प्रधानमन्त्रीले आफ्नो संवैधानिक तथा संसदीय कर्तव्य पूरा गर्न नसकेको भन्दै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका हुन्। उनले प्रधानमन्त्री बालेन शाहले संसदलाई अपमान गरेको र संसद मार्फत सारा नेपाली जनताको लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको जिकिर गरे। उनले प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार भएको प्रणाली प्रमाणित गर्न चार कारणहरू प्रस्तुत गरेका छन्। सांसद हर्क साम्पाङले प्रधानमन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला संसद बैठक डाकेको, नीति तथा कार्यक्रममाथिको छलफलमा अनुपस्थित भएको तथा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन उपस्थित नभएको आरोप लगाए। साथै उनले संसदमा उपस्थित नभई प्रधानमन्त्री आफ्नै कार्यालयबाट लाइभ हेरेर बसेको दावी गरेका छन्। विज्ञप्तिमा प्रधानमन्त्रीको यस्तो व्यवहारले संसद र लोकतान्त्रिक अभ्यासको अपमान गरेको उनको भनाइ छ। संसदमा मर्यादा र स्थिति बसाल्न नसक्ने प्रधानमन्त्री असक्षम र असफल देखिएको टिप्पणी गरिएको छ। उनले प्रधानमन्त्रीले जनताका प्रश्नबाट भाग्ने प्रवृत्ति देखिएको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री बालेन शाहले संसदलाई अपमान गरेको संसद मार्फत सारा नेपाली जनताको लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको प्रमाणित हुन्छ। संसदमा मर्यादा र स्थिति बसाउन नसक्ने प्रधानमन्त्री असक्षम र असफल भएको देखिन्छ। यो घटनाले संसदीय अभ्यासको इतिहासमा कालो धब्बा लागेको छ। त्यस्तै जनताको सार्वभौम सदनलाई अपमान गरेर त्यही संसदलाई चुनिएको प्रधानमन्त्रीले कुनै नैतिकताको आधारमा आफूलाई प्रधानमन्त्री ठानिरहेको छ भन्दै साम्पाङले प्रश्न समेत गरेका छन्। आफ्नो धरातल बिर्सेर जनताका प्रश्नहरूको उत्तर दिन नसक्ने, लुकेर बस्ने के प्रवृत्ति हो यो? यसले कस्तो नजिर बसाउँछ, थप उनको प्रश्न रहेको छ। सांसद हर्क साम्पाङले अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोजेको भन्दै संसदको औचित्यमाथि नै प्रश्न उठेको बताएका छन्। साथै उनले सीमा सुरक्षा, विपन्न नागरिकको संरक्षण तथा जनजीविकासँग सम्बन्धित विषयमा सरकारले न्यूनतम जिम्मेवारी समेत पूरा गर्न नसकेको आरोप लगाएका छन्। उनले कर्तव्य पूरा नगर्नेले नैतिकताको आधारमा पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै लोकतन्त्र र जनताको सम्मानका लागि प्रधानमन्त्रीले पद छाड्नुपर्ने बताएका छन्। संसदलाई छलेर अध्यादेशको बाटो हिँड्ने सरकारलाई संसदको औचित्य र शक्ति याद दिलाउनु पर्ने देखिन्छ। अध्यादेशको बाटो लिएर सरकार चलाउन उद्धृत प्रधानमन्त्रीले अभिभावकीय भूमिका खेल्न सकेको देखिँदैन। सीमा रक्षा गर्न नसक्ने नालायक सरकार गरिब दुखी जनतालाई आतंकित बनाउन र बेघर बनाएर बेहाल बनाउन बाहेक अर्थ केही नगरेको, न्यूनतम जिम्मेवारी समेत पूरा नगरेको हर्क साम्पाङले आरोप लगाएका छन् र यस्तो सरकार कुनै पनि हालतमा आफूहरूलाई नचाहिएको र यो सरकारले तुरुन्तै आफ्नो हालतमा राजीनामा दिएर बाहिरिन उनले सुझाव समेत दिएका छन्, जसले गर्दा यतिखेर हर्क साम्पाङको यो अभिव्यक्तिले राजनीतिमा निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। छानबिनपछि गृहमा फर्किने सङ्केत सुदन गुरुङ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले बिहिबार 3 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। गृहपदबाट बाहिरी यता गुरुङ स्वयंले आफूमाथि निष्पक्ष छानबिन गर्न माग गर्दै आएका थिए। गृहमन्त्रीको छोटो कार्यकालमै विभिन्न विवाद र प्रश्न उठेपछि उनले राजीनामा दिएका थिए। छानबिन समिति बनेपछि अब आफूले सफाई पाउने र पुनः गृहमन्त्रीमा फर्किन सक्ने चर्चा राजनीतिक वृत्तमा फेरि चल्न थालेको छ। कतिपयले भने गुरुङलाई आरोपमुक्त गर्दै पुनः गृह मन्त्रालयमा फर्काउने उद्देश्यले सरकारले छानबिन समिति गठन गरेको आशंका व्यक्त गरेका छन्। गुरुङले पद छाडेपछि प्रधानमन्त्री बालेन शाहले नयाँ गृहमन्त्री समेत नियुक्ति गरेका छैनन्। गृह मन्त्रालय हाल प्रधानमन्त्रीकै मातहतमा रहेको छ। यसले पनि मन्त्रालय गुरुङकै लागि होल्ड गरिएको हो कि भन्ने अड्कलबाजी बढाएको छ। यसैबीच बिहिबार राति संसद बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीले सुदन गुरुङसँग पुनः गृहमन्त्री बन्ने चर्चाबारे प्रश्न गरेका थिए। उनले स्पष्ट जवाब नदिँदै मिडिया ट्रायलप्रति असन्तुष्ट जनाए। सवाल जवाबका क्रममा पत्रकारले तपाई 15 दिनपछि गृहमन्त्री बन्ने चर्चा छ, यो कतिको सत्य हो भनेर सोद्धा गुरुङले हाँस्दै भने ट्रायल कि ट्रायल गर्छ मिडियाले पनि के गर्न खोजेको त? तपाई पनि मिडिया होइन? अर्को प्रश्नमा उनले भने सुरुमा छानबिन हुनु पर्यो, छानबिनपछि मात्रै हुन्छ, आफै जज त हुनु भएन नि। पत्रकारिता स्वतन्त्र र स्वच्छ हुनुपर्छ, स्वतन्त्रताको नाममा अराजकता र भ्रम फैलाउने काम गर्नु हुँदैन। छानबिनबाट सफाई पाउनेमा कति विश्वास हुनुहुन्छ भन्ने प्रश्नमा गुरुङले आफूले नै छानबिन गर्न आग्रह गरिराखेको बताएका छन्। उनले भने छानबिन गर्नुहोस् न भनेको छु, के छ र त्यसमा? म त सर्वसाधारण मान्छे हो, गृहमन्त्री हुनुभन्दा अगाडि कुनै सार्वजनिक पदमा बसेको थिएन, कतैबाट राज्यको पैसा लिएको छैन, बरु राज्यलाई कर तिरिराखेको छु र आफूले सम्पत्ति कमाउनु कुनै पनि गल्ती नभएको र सम्पत्ति कमाउनुमा आफ्नो मेहनत भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदमा विपक्षी दलहरूले गरिराखेको विरोध र बहिष्कारलाई लक्षित गर्दै अहिले उनीहरूको समय भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएपछि संसद भवनबाट बाहिरिने क्रममा उनले यस्तो बताएका थिए। सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले भने, अहिले प्रतिपक्षसँग कुरा गर्ने बेला हो साथी हो, प्रतिपक्षलाई सोध्ने बेला हो, सत्ता पक्षको पालो आउँदैछ। प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई लिएर विपक्षीले गरेको चर्को नाराबाजी र सदन बहिष्कारको घटनालाई उनले स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा अर्थाएका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री राजोडी वाग्लेले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिएकतै विपक्षी चार दलले बैठक बहिष्कार गरेका थिए। विपक्षीको अनुपस्थिति र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका बीच बहुमतले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरेको हो। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत रहेकाले विपक्षीले पेश गरेका सबै संशोधन प्रस्तावहरू अस्वीकृत भएका थिए। संसद भवनबाट बाहिरिएर आफ्नो सवारी साधनमा चढ्दै गर्दा लामिछानेले प्रतिपक्षलाई आफ्नो भूमिका निर्वाह गर्न दिने र त्यसपछि सरकारले परिणाममुखी काम गरेर देखाउने उनको बाचा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङले निरन्तर बालेन शाहको राजीनामा मागेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका ज्ञानेन्द्र शाहीले बचाउ गरेका छन्। संसदमा जारी राजनीतिक गतिरोधका बीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुपर्ने कुनै ठोस कारण नभएको स्पष्ट पारेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री संसद बैठकमा अनुपस्थित भएको भन्दै बैठक बहिष्कार गरेर राजीनामा माग गरेपछि नेता ज्ञानेन्द्र शाहीको यस्तो प्रतिक्रिया आएको हो। जनादेशको रक्षा विगतका पुराना शक्तिहरूले 35 वर्षसम्म गरेको भ्रष्टाचार विरुद्ध जनताले नयाँ शक्तिलाई मतदान गरेको भन्दै वर्तमान जनादेशको सम्मान गर्नुपर्ने शाहीको भनाइ छ। राजीनामाको विकल्प प्रधानमन्त्रीको राजीनामा माग्नुभन्दा उहाँलाई संसदप्रति जवाबदेही र लोकतान्त्रिक बन्न दिनु उपयुक्त हुने ज्ञानेन्द्र शाहीले उल्लेख गरेका छन्। संसद जनताको आवाज उठाउने सर्वोच्च थलो भएकाले यसलाई बहिष्कार नगरी बलियो बनाउनु पर्ने ज्ञानेन्द्र शाहीले बताएका छन् र जनताले नै चुनेका कारण पनि प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुको औचित्य नभएको यिनले स्पष्ट सन्देश दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतापनि स्थापनाको 4 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशनमा होमिएको छ। केन्द्रीय समिति बैठकले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। बैठकमा सभापति रवि लामिछानेले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका थिए। सभापतिको प्रस्ताव पारित भएसँगै रासपाको प्रथम महाधिवेशनको मिति टुङ्गाइएको छ। सांसद तथा रासपा सचेतक प्रकाश चन्द्र परियारका अनुसार सिंगो केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय गरिएको छ। सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गरिएको उनले जानकारी दिएका छन्। रासपाकी कोषाध्यक्ष लिमा अधिकारीले लोकतान्त्रिक मूल्य मान्यतालाई मजबुत बनाउन महाधिवेशन आवश्यक रहेको बताइन्। निर्वाचनभन्दा अगाडि नै भेला भएको थियो। चितवनमा भएको त्यो भेलाले 6 महिनापछि महाधिवेशन गर्ने भनेको थियो। आन्तरिक लोकतन्त्र कायम हुनुपर्छ भनेर सभापतिले नै भनिरहेको अवस्थामा महाधिवेशन तोकिएको छ। विधान बमोजिम नै असार 7, 8 र 9 गते नेतृत्व चयन हुने बताइएको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यसहित रवि लामिछानेले 2079 साल असार 7 गते रासपाको स्थापना भएको थियो। रासपा स्थापना भएको 5 महिनामै निर्वाचनमा होमिएको रासपाले 2079 सालको निर्वाचनमा 21 सिट जितेर चौथो शक्ति बनेको थियो। रासपा निर्वाचन आयोगका सचिव भूमिनन्द बरालका अनुसार 2080मा 12मा विस्तारित बैठक बसेको थियो। त्यसपछि 2081 असोज 1 र 2 गते बसेको राष्ट्रिय भेलाले महाधिवेशनको मिति तय गरेको हो। रासपाका तत्कालीन कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बसेको बैठकले 2082 वैशाख 25, 26 र 27 गते केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यति बेला नै महाधिवेशनको स्थान चितवन पनि तय गरिएको थियो। तर सहकारी ठगी आरोपपछि रवि लामिछाने करिब 5.5 महिना पार्टी कामबाट बाहिरिए। त्यसपछि उच्च अदालत तुलसीपुर बुटोल इजलासले सुप्रिम सहकारी प्रकरणमा चैत्र 22 गते उनलाई पूर्वपक्षका लागि कारागार पठाएपछि तत्काल महाधिवेशन रोकिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विपक्षी दलहरूको अवरोधका बीच पनि अन्तत नीति तथा कार्यक्रम संसदबाट पारित भएको छ भने विपक्षी दलहरूको अवरोधले काम गरेको छैन।